आज सदनको बैठक बस्यो, संसदको बैठक, र यति बेला प्रतिपक्षी दलका नेता हर्क साम्पाङले दह्रो खरो आवाज उठाउनुभयो। यो यहाँले पनि हेर्नुभयो भर्खरै। के लाग्छ सर, यति बेला उहाँ बोल्दै गर्दा माइक पनि काटियो। केही समय अगाडि त रवि लामिछानेले जनताको कुरा बोल्दै गर्दा सदनमा माइक काटिने छैन भन्दै हुनुहुन्थ्यो। यसलाई यहाँले कसरी हेर्नुभयो हर्क साम्पाङको अभिव्यक्तिलाई, विशेष गरी उहाँले उठाउनु भएको कुराहरूलाई?
प्रतिपक्षको आवाजसँग विशेष गरी हर्क साम्पाङसँग बेसरी डराउँदो रहेछ रासोपा र रासोपाबाट सभामुख चुनिनुभएका डिपी अर्यालजीले प्रश्नलाई ध्यानपूर्वक पब्लिकको माझमा, राष्ट्रवासीको माझमा, सांसदहरूको माझमा पुग्ने अवसरबाट उहाँलाई वञ्चित गराइदिनु भयो माइक काटेर। तपाईँले अघि भन्नुभयो रवि लामिछानेले त हामी अविच्छिन्न रूपमा सांसदहरूको आवाजलाई घन्किन दिन्छौँ, संसदीय नियम हामी उल्लङ्घन गर्दैनौँ र पुरानो थितिबाट अलिकति बाहिर आएर जेन्युन कुराहरूमा सुनवाई गर्छौँ भनेर भन्नुभएको थियो। बरु सुभाष नेम्वाङको पालामा संसदमा 10-15 मिनट अविच्छिन्न रूपमा विपक्षी दलका नेता वा सरकारका मान्छेले बोल्दा पनि माइक काट्नुहुन्न थियो। योभन्दा अगाडिको सभामुख पनि यति प्रेजुडियस हुनुहुन्न थियो। तर हर्क साम्पाङले जब महँगी, बेरोजगारी, गरिबी, भ्रष्टाचार, राष्ट्रघात आदि इत्यादिको विषयमा जेन्युन प्रश्न उठाउनुभयो, लाख रुपियाँको प्रश्न भन्छ, त्यो प्रश्नको जवाब सायद यो सरकारसँग छैन। सरकार नाजवाब छ, सरकार हेरेको हेरै छ र सरकार प्रश्नहरूबाट डराएर पार्लियामेन्टमा विपक्षी दलको शक्तिशाली नेताको आवाज फेस गर्न नसकेर माइक काट्न ऊ विवश छ भन्ने बित्तिकै उहाँले आज उठाएका आवाजहरू कति जेन्युन छन्। पहिलो कुरो त उहाँले कस्तो एकदमै अमूल्य प्रश्न उठाउनु हो भने सरकारले डिप्लोमेटिक नोट पठाएको हिसाबले झारा टार्ने गरी काम गरिरहेको छ।
सीमा विवादको विषयमा लिपुलेख
सीमा विवादको विषयमा उसले परिपक्व डिप्लोमेटिक कदम किन चाल्न सकेन? उहाँले भन्न खोजेको कुरा के होला भने एम्बेसडर एट लार्ज नियुक्त गरेर दिल्ली वा बेजिङमा नेपालको प्रतिनिधि पठाएर सीमा विवाद सुल्झाएर त्यहाँ सैनिकहरू हाम्रो स्थापित गरेर, सैनिक राखेर, हाम्रो प्रशासनिक इकाइ राखेर र आवश्यक पर्दा भारतीय दूतावासले दिएको उत्तर चित्त बुझ्दो नभएमा जसरी भेनेजुएलाका अल टाइम बेस्ट लेजेन्डरी राष्ट्रपति ह्युगो चावेजले तात्कालीन अमेरिकी राजदूतलाई पर्सना नन ग्राटा लगाएर निकाल्नु भएको थियो, त्यसै गरी निकाल्न सक्नु पर्थ्यो भन्न खोजेको होला उहाँले। त्यसको व्याख्या गर्न त पाउने चान्सै छैन, किनभने 2-3 मिनट समय भने हुन्छ, तर माइक काटिदिएको। मलाई एउटा अचम्म लागेको
उहाँले यो सेनाको विषयमा उठाउनु भयो नि सर, जसरी सेनालाई चाहिँ सिमानामा खटाउनु पर्ने हो कि सरकारले, अब यति बेला सुकुम्बासीमा दादागिरी देखाउँदै बस्ने हो कि आफ्नै जनताहरूको छातीमा बुट हान्ने हो कि भन्ने प्रकारले पनि आवाज उठाउनु भयो क्या।
हो सेना भनेको आन्तरिक आतङ्कवाद विरुद्ध र बाह्य क्रस बोर्डर क्राइम विरुद्ध डिजास्टर म्यानेजमेन्टको निम्ति प्राकृतिक विपत्तिमा खटिने एउटा रिजर्भ फोर्स हो। सेनाले पुलिसको काम गर्दैन, सीमा सुरक्षा उसको गुरुत्व दायित्व हो।
सीमा सुरक्षाको कुराहरू भयो,
त्यहाँ कालापानी लिपुलेख लिम्पियाधुराको रक्षा गर्न सेना पठाउनुपर्छ, यो कुरामा म पनि 100% सहमत। दोस्रो कुरा, सेना भनेको चुनाव गराउने, सुकुम्बासी बस्तीमा लगत सङ्कलन गर्ने निकाय होइन। सेनाको यो सरकारले दुरुपयोग गरेको छ, या त सेनाको इसारामा यो सरकार नाचेको छ भनेर भन्नु पर्यो, होइन, त्यो स्पष्ट हुनु पर्यो। यहाँनिर अर्को कुरो उहाँले के गर्नुभएको छ भने सीमा नाकाबाट लागु औषध तस्करी भइरहेछ दिनौँ, त्यो लागु औषध चोरी पैठारी त्यहाँ भएको लागु औषध कारोबार रोकिएको छैन, तर त्यहाँ चाहिँ झोला पोकाबाट 150 को सामान ल्याउने गरिबहरूलाई छोटे भन्सारबाट 100 रुपियाँभन्दा बढीको सामानमा भन्सार लगाउने भनेपछि उनीहरू जिउँदै मरेसर भएका छन्।
छोटी भन्सारको कुराहरू,
उनको खाना नाना छानाको समस्यालाई सुनवाई गर्नुपर्छ कि पर्दैन भन्ने अर्को जेन्युन प्रश्न पनि उठाइएको छ। तेस्रो कुरो उहाँले के उठाउनु भएको छ भने राष्ट्रिय अर्थतन्त्र धाराशायी हुँदैछ, देशमा विकास बजेटको अभाव छ र राष्ट्र खोक्रो हुँदैछ, अनि तपाईँहरू बजेट निर्माण गर्ने भन्नुहुन्छ, अनि विपक्षी दलको नेताहरूसँग छलफल नगरिकन एकपक्षीय रूपमा बजेट ल्याएर हुन्छ भन्ने जेन्युन प्रश्न उठाउनुभयो। प्रश्न उठाउँदै हुनुहुन्थ्यो, लगातार बोल्दै हुनुहुन्थ्यो। उहाँले खास गरी नेसनल पोलिटिक्सको विषयमा, फरेन पोलिसीको विषयमा, डोमेस्टिक पोलिटिक्सको विषयमा, संसदका काम कारबाहीको विषयमा, सरकारले सुकुम्बासी गरिबहरूको बस्ती भत्काएर अत्याचार गरेको विषयमा उहाँले सारा कुरा भन्दै हुनुहुन्थ्यो। होल्डिङ सेन्टरमा किन प्रधानमन्त्री पुगेनन्, तिनको खाना नाना छानाको समस्या समाधान गर्न प्रधानमन्त्री किन सिरियस भएनन् भन्ने कुरा उठाउँदा त्यति महत्त्वपूर्ण जायज प्रश्न उठाउँदा उठाउँदै च्वाट्ट माइक काट्ने यो कस्तो सरकार?
होइन, यो प्रधान न्यायाधीशको कुरालाई लिएर पनि आवाज उठाउनु भयो नि उहाँले, सरकारलाई पाठ पढाउनु भयो, ट्युसन पढाउनु भयो।
अब प्रधान न्यायाधीशकै कुरो गरौँ, उहाँले कस्तो जेन्युन कुरा उठाउनु भयो। उहाँले भन्नुभयो छजना न्याय परिषद सदस्यले सर्वसम्मत गरेको राम्रो कि 3 जनाले गरेको राम्रो, ल भन्नुहोस् भन्नुभयो। त्यसको जवाफ माग्नुभयो, त्यसको जवाफ यो सरकारसँग सायद छैन। अनि अर्को कुरो चाहिँ वरीयता किन भत्काइयो, चौथो नम्बर ठुलो कि 1 नम्बर भनेर पनि भन्नुभयो। यद्यपि डाक्टर मनोज कुमार शर्मा चौथो नम्बरको न्यायाधीश हुनुहुन्थ्यो र कनिष्ठतम न्यायाधीशबाट उहाँलाई प्रधान न्यायाधीश सिफारिस गरिएको छ। उहाँको काबिलियतमा, उहाँको क्षमता, उहाँको पढाइ लेखाइमा मलाई पनि शङ्का छैन, ठिक छ। तर नियमिततामा क्रमभङ्गको प्रचण्डवादी मान्यता चाहिँ यहाँनिर उहाँले लागू गर्नुभयो के अहिलेको यो बालेन शाहजीले, सायद उहाँ प्रचण्डको असल चेला शिष्य निस्किनुभयो र यो आपत्ति उहाँले जनाउनु भयो। यसले न्यायमा हलचल ल्याउँछ। भोलि यही कुरो प्रधान सेनापति छान्दा मेजर जनरलबाट तत्काल बढुवा गरेर लेफ्टिनेन्ट जनरल हटाएर तपाईँको सिनियरिटीलाई पन्साएर उही कटुवालको पालामा जस्तो त्यो चाहिँ जनआन्दोलन हुनाले त्यस्तो भएको थियो। बालानन्द शर्मालाई लेफ्टिनेन्ट जनरलबाट अवकाश दिएर अनि कटुवाललाई मेजर जनरलबाट लेफ्टिनेन्ट जनरलमा बढुवा गरेर तत्काल प्रधान सेनापति बनाएको बाहेक अरू नजिरहरू सेनामा पनि छैन। भोलि सेनामा यो लागु होला। अब मुख्य सचिवको त अब नियमिततामा क्रमभङ्ग गर्ने कुरा उहाँहरूले सोचिरहनु भएको छ। सिनियर सचिवबाट होइन, जुनियर सचिवबाट पहिलो योग्यता चाहिँ रासपाप्रति ऊ लोयल हुनु पर्यो, बालेन शाहप्रति लोयल हुनु पर्यो। लोयल्टी खोज्नुभयो उहाँहरूले। उहाँहरूले राम्रो मान्छे भन्दा पनि हाम्रो मान्छेमा विश्वास गर्न खोजे जस्तो छ। सारा नियुक्तिहरूमा रासपाको सिन्डिकेट लगाउन खोजिरहनु भएको छ। त्यसकारण भोलि यो कुरा प्रशासनिक क्षेत्रमा लागू गर्न खोजेको होला, न्याय क्षेत्रमा त लागू भइसक्यो, भोलि सेनाको क्षेत्रमा, प्रहरी सबैतिर उहाँहरूले यो गर्न खोजेको होला। यो आपत्तिजनक छ भनेर उहाँले जो भन्नुभयो, हिजो त उहाँले हवल इन्सपेक्टर एकदम सक्षम छ भन्दैमा उसलाई आइजी नियुक्त गर्न सकिन्छ भनेर पनि भन्नुभएको थियो। त्यसकारण हर्क साम्पाङलाई फेरि यो पटक एउटा ठुलो चोट, नमिठो धक्का पनि लाग्यो। त्यो के भने तपाईँले एकछिनपछि पक्कै पनि मलाई प्रश्न सोध्नुहुन्छ, रुबी कुमारी ठाकुरले वास्तवमा आफ्नो केटाकेटीपनको परिचय दिइन् र बाङ्गो नियतको पनि असलियतको पनि उनले परिचय दिइन्। हर्क साम्पाङले एउटा रिसेप्सन
त्यसको चोट हर्क साम्पाङले खेप्नु पर्यो, त्यो त फेरि अलिक मिलेन नि, होइन र? एक प्रकारले भन्ने हो भने
किन मिलेन? मिल्यो होइन, त्यो भयो नि त।
होइन, यति बेला पार्टीभित्रको मान्छे त उहाँ हुनुहुन्न, एउटा संवैधानिक पद धारण गरेर गइसकेको मान्छे, उहाँले पनि त अभिव्यक्ति दिनुभयो, कार्यक्षमताको आधारमा उहाँलाई दिए भन्ने कुरा त गर्नुभयो।
अरे कोही वा
त्यो त उहाँको रुबी कुमारी ठाकुरको नितान्त छुट्टै एउटा त्यो निर्णय भयो नि त्यो त, होइन?
यो कस्तो जमाना आयो ए पत्रकार मित्र, म बुद्ध छु कि नेपालमा हामी राजनीतिमा शेष देश खाएर शेष भए मान्छे, हामी सबै कुरा बुद्ध छौँ। जसले जति भने पनि भोलि उहाँहरू फर्किने सक्रिय राजनीतिमै होला। अब रासोपामा फर्किने बाटो त लगभग उहाँले बन्द गरे जस्तो लाग्यो। जस्तो रामचन्द्र पौडेल पनि सभामुख हुनुभयो, पार्टी राजनीतिमा फर्किनुभयो, दमननाथ ढुङ्गाना पनि फर्किनुभयो, सुभाष नेम्बाङ पनि फर्किनुभयो भन्नाले प्रभाव पर्दैन। अनि उहाँले कुनै दबाब प्रभावको कुरा गरे होइन कि कमसेकम भीष्मराज आङदम्बेले जुन अडान लिनुभयो, कमसेकम उहाँले त्यो अडान लिन सक्नु पर्थ्यो भन्ने कुरा हो नि त। यहाँ तपाईँलाई एउटा कुरा म भन्छु, कमसेकम नारायण दाहालले राष्ट्रिय सभा अध्यक्षको हैसियतले लिएको अडान जति पनि उहाँको अडान भएन नि त। त्यसो भए त न्याय त्यो एकदमै झल्कियो।
केटाकेटीपन झल्कियो होइन?
त्यसो भए त संवैधानिक परिषद सम्बन्धी यो अध्यादेशप्रति असहमति राखेर डिपी अर्याल पनि त अहिले रासोपाको सभामुख होइन होला नि, सिद्धान्त त होइन, तर व्यवहार त उहाँ अझै पनि लोयल को प्रति हुनुहुन्छ, रासोपाप्रति हुनुहुन्छ। भोलि सक्रिय राजनीति र रासोपा भन्ने पार्टी बच्यो भने त्यही पार्टीमा फर्किने होला उहाँ, अब बचेन भने त बेग्लै कुरा हो, बच्ने साँठगाँठ पनि देख्दिनँ म। यो भत्ताभुङ्ग भएर जाने देख्छु, यो पार्टी लथालिङ्ग भएर चिनको च्याङकाइसेकको पार्टी जस्तै भिलाएर जाने म देख्छु। अब अर्को कुरा मैले तपाईँलाई भनिहालौँ, न्याय परिषद सम्बन्धी कुरामा रुबी कुमारी ठाकुरले एउटा लज्जास्पद प्रहसन नाटक गर्नु। अरे उपसभामुख जस्तो गरिमामय पदमा पुगेको, सम्मानित पदमा पुगेको व्यक्तिले च्याट जिपिटीको शरण लिने हो। च्याट जिपिटीलाई सोध्नुभयो, एआईलाई सोध्नुभयो भने पुण्य गौतम एउटा कलाकार हो भनिदिन्छ। के यो कुरा सही हो? यो गलत होइन? नभएको मान्छे प्रधानमन्त्री भनिदिन्छ। गगन थापाको बारेमा सोध्नु त प्रधानमन्त्री भनिदिन्छ, मेरै बारेमा तपाईँकै बारेमा हर्क साम्पाङलाई पनि प्रधानमन्त्री भनिदिन सक्छ। च्याट जिपिटी त त्यस्तो नै छ। च्याट जिपिटी वा आर्टिफिसियल इन्टेलिजेन्स एआईको शरण परेर यसरी जानु हुँदैन थियो भन्ने मेरो मान्यता हो, नम्बर एक। नम्बर दुई, उहाँले चाहिँ वास्तवमा उहाँ एकदमै तपाईँको साधारण मान्छे, अति साधारण, कानुनको ज्ञान छैन, राजनीतिक ज्ञान छैन, जोरपाटीबाट चाबेल आउन सक्नुहुन्न, ठमेलबाट के अरे सोह्रखुट्टेबाट सिंहदरबार आउन सक्नुहुन्न, चाबेलबाट उहाँ सिंहदरबार पुग्न सक्नुहुन्न, नेपाली भाषा बोल्न सक्नुहुन्न। हर्क साम्पाङ त्यो महान व्यक्ति हो जसले उदार छाती बनाएर उहाँलाई वास्तवमा साधारण एउटा रिसेप्सनिस्टलाई पढ्न त यो देशमा धेरैले पढेका छन्, राजनीतिक रूपमा निरक्षर, लगभग निरक्षर राजनीतिज्ञलाई उहाँले समानुपातिक सांसद बनाउनु भयो। त्यति मात्रै होइन, आफूले नै नमस्कार गर्नुपर्ने पदैमा पुर्याइदिनु भयो, सम्मानित पदमा। यो ठुलो छाती चाहिन्छ, प्राय सङ्कीर्ण मान्छेले आफूभन्दा ठुलो अरू बन्न दिँदैनन्।
होइन ठिक छ सर, यो विषय केही
अब मैले तपाईँलाई उहाँ रुबी कुमारी ठाकुरको कुरा किन भन्न खोजेको भने हर्क साम्पाङज्यूसँग अहिले यति असीमित पावर छ कि उहाँले चाहँदाखेरि रुबी कुमारी ठाकुरलाई समानुपातिक सांसदमा अयोग्य ठहराएर फिर्ता बोलाउन सक्नुहुन्छ र त्यो ठाउँमा निर्वाचन आयोगलाई चिठी लेखेर उहाँले नयाँ मान्छे पठाउन सक्नुहुन्छ। त्यसो भएको खण्डमा उपसभामुख पद खाली हुन्छ। किन त्यो गर्नु आवश्यक छ भने वास्तवमा भन्ने हो भने हर्क साम्पाङले देशलाई माया गर्नुभयो, विधिको शासनको पक्षमा जानुभयो, उहाँ रासोपाको टिम बी जस्तो बन्नुभयो। उपसभामुख भने त भोलि रासोपा जान सक्ने खतरा पनि बढ्यो। त्यस कारणले गर्दाखेरि बालेनको निकट हुनुभयो र जसले जे भने पनि दबाब प्रभावको कुरा गरेन, तर राष्ट्रियता र कानुनको अडान त लिनु पऱ्यो नि, त्यसमा उहाँ चुक्नुभयो। दोस्रो कुरो भने हर्क साम्पाङलाई केही कुसुले, केही त्यस खालका रकमी गोएबल्सको स्याल यहाँ मचाउने टाइपका मान्छे, गोएबल्स शैलीको स्याल यहाँ मचाउनेहरूले के दुष्प्रचार गर्यो भने ल हेर यो हर्क साम्पाङले भित्रभित्र गएर बालेन शाहले मनोज शर्मालाई प्रधान न्यायाधीश बनाउने कुरा गर्दा त्यसमा सेटिङ मिलाए, भित्र बाहिर आएर चाहिँ ठुला कुरा क्रान्तिकारी कुरा गरे भन्नेहरूलाई मुखभरिको जवाफ दिन पनि उहाँले हिजो तपाईँको चोर टिमको नाउँमा, कोर टिमको नाउँमा चोर टिम चलाएर बस्नेहरूले जसरी प्रभाव पारेर ढाका कुमारको पनि गल्ती कमजोरी देखिएपछि हटाएर विन्ध्यावासिनी कंसाकारलाई सांसद नियुक्त गरेका थिए समानुपातिक। त्यसै गरी रुबी कुमारी ठाकुरलाई फिर्ता बोलाएर अर्को पात्रलाई पठाइदिन सक्नुहुन्छ। त्यतिखेर चाहिँ रासोपाले के गर्ला? अब फेरि मानौ एउटा हाइपोथेटिकल परिकल्पना, रुबी ठाकुरको सभामुख उपसभामुख पद त्यतिखेर जानेछ जब उहाँ प्रतिनिधि सभा सदस्य हुनुहुन्न। उहाँलाई फिर्ता बोलाइसकेपछि समानुपातिकबाट पठाएको अर्को पात्रलाई के उहाँले उपसभामुख बनाउनुहुन्छ बालेन शाहजीले वा रासोपाले, त्यो चाहिँ हेर्न बाँकी छ। खैर तपाईँ प्रश्न राख्नुहोस्।
अनि ठिक छ सर, यो थियो, यो मैले प्रधान न्यायाधीशकै कुरा गरिरहेको थिएँ। यो प्रधान न्यायाधीशको यो चौथो वरीयताको प्रधान न्यायाधीश अगाडि सार्ने ल्याउने भन्दै गर्दाखेरि चाहिँ अब त्यही विषयलाई लिएर पूर्व प्रधानमन्त्री भनौँ यो अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीले पनि बालेन शाहप्रति अलिकति असन्तुष्ट जनाएको हो कि भन्ने जस्तो देखियो। जस्तो केही समय अगाडि एकजना पत्रकार मित्रले चाहिँ आमा भन्दै गर्दा पनि त्यस्तो सानो कुराहरू पनि रिसाएर चाहिँ अगाडि बढ्दै गर्दाखेरि त्यस्तो शङ्का गरेको धेरैजनाले, के हो त्यो खास हुनसक्छ? आमा मलाई होइन बालेन शाहको श्रीमतीलाई भन्नुहोस्, बालेनकी बुढीलाई भन्नुहोस् भनेर जानुभयो।
अलिकति होइन, रिसले आगोको भुङ्ग्रो हुनुभएको छ, लगभग कामेर रिसाउनु भएको छ उहाँ
फेरि हिजो त फेरि पछाडि अभिव्यक्ति दिनुभएछ, उहाँले बोल्नुभएछ, फेरि के भन्नुभएछ भने मलाई पर्सनल रूपमा ती पत्रकारसँग चाहिँ रिस उठाएको थियो भन्नुभएछ।
त।
फेरि हेर्नुहोस् त के हो यो?
होइन, अब उहाँलाई को रिस उठ्यो के उठ्यो त्यो उहाँको कुरा हो। अब त्यो लेभलको मान्छेले रिसको झोकमा यो गर्छु ऊ गर्छु भन्ने कुरा पनि भएन। तपाईँलाई मैले एउटा कुरा के भनौँ भने याद गर्नुहोस् है, सुशीला कार्की उहाँ हिजो उहाँले के गर्नुभयो, आज उहाँ के गर्दै हुनुहुन्छ? उहाँ पनि कुनै न कुनै हिसाबले डिप स्टेटको हिसाबमा गएको मान्छे हो। हिजो केपी शर्मा ओलीज्यूको संवैधानिक हिसाबले गठन भएको पार्लियामेन्ट्री सिस्टममा गठन भएको सरकारलाई टोपल डाउन गरेर आफू सरकार प्रमुख बन्न उहाँले के के गर्नुभयो? संविधानले नचिनेको सरकार चलाउनु भयो, गैर संवैधानिक हरकत गर्नुभयो। हो, उहाँले सपना मल्ल प्रधानलाई छलेर मनोज कुमार शर्माज्यूलाई प्रधान न्यायाधीश बनाउँदा उहाँ रिसले आगो हुनुभयो, चर्कै आगो ओकल्नुभयो। उहाँले केही जायज कुरा उठाउनु भएको छ। त्यसो त पत्रकारभित्र तपाईँलाई म निवेदन गर्न चाहन्छु, हामीले यो प्रधान न्यायाधीशको विषयमा, अदालतको विषयमा, सेनाको विषयमा धेरै कुरा गऱ्यौँ भने खतरा छ, कन्टेम्प अफ कोर्ट हुने खतरा छ, धेरै कुरा नगरौँ।
त्यो त जायज प्रश्न उहाँले त उठाउनु भएको थियो नि होइन र?
म यति कुरो भन्छु कि सिनियरिटीलाई किन भत्काइयो, किन सम्मान गरिएन भन्ने कुरो। अब मलाई आमा नभन्नु, बालेनको श्रीमतीलाई भन्नु भनेर उहाँले भन्नुभयो। बालेनजीको श्रीमती बिचरा त्यो सबिना काफले बहिनी भन्छु, उहाँ आमा हुने उमेरको होइन अहिले, उहाँ आमा भनेर सम्बोधित हुने उमेरको होइन, उहाँ दिदीबहिनी उमेरको हो, चेलीबेटी हो। यो किन भन्नुभयो? दोस्रो कुरो चाहिँ उहाँले चाहिँ राष्ट्रपतिको लिगलिगे दौडबाट अचानक आफूलाई हटाउने सङ्केत पाएपछि सायद उहाँ आगो हुनुभयो।
मैले पाएको सूचना अनुसार अहिले राष्ट्रपतिको म्याराथन दौडमा सबभन्दा अगाडि को छन्? डाक्टर बाबुराम भट्टराई। दिल्लीमा तार जोडिसके, वासिङटनमा उनको, ब्रसेल्समा वासिङटनमा समेत उनको तार जोडिएको कुरा आएको छ।
होइन, राष्ट्रपति हुने बाटोबाट हटाइए पछाडि रिसाए भन्नेहरू पनि छन् फेरि सुशीला कार्की,
को हो त्यही कुरा चाहिँ आइरहेछ जोरसोरले।
त्यो सत्य हुनसक्छ?
बालेन शाह त्यही हुनसक्छ, बालेन शाहले उहाँलाई राष्ट्रपति हुने सम्मान दिन नचाहेको, त्यो पनि स्वर्णिम वाग्लेको इसारामा। स्वर्णिम वाग्लेको पहिलो रोजाइ डाक्टर बाबुराम भट्टराई हुन्, किनभने दुवै गोर्खावासी, दुवै अब अलिकति पढैया भनिएका र दुवैको शक्ति केन्द्र माइबाप एउटै हुनाले सायद अब यो कुरामा चाहिँ उहाँले अब तपाईँलाई मैले भनिहालौँ यो ढङ्गले आएको देखिन्छ। र अहिले राष्ट्रपतिको दौडमा भएका पात्रहरूमध्ये तपाईँलाई मैले प्रष्टाप्रष्टी भनौँ, number 1 doctor Baburam Bhattarai, number 2 doctor Sanduk Ruit. तर सन्दुक रुइटलाई बनाउँदा चाहिँ बारबारा फाउन्डेसन सिधै नेपालको शीतल निवासमा स्थापित भयो भन्ने भाष्य निर्माण हुने हुनाले हच्किएको छ। तेस्रो चाहिँ डार्क हर्सको रूपमा औँसीको रातमा दौडिएको कालो घोडा चाहिँ भूमिकामा रहनुभएका डाक्टर गोविन्द केसी, जो नेपालको मेडिकल क्षेत्रलाई तबाह गर्ने एउटा पात्रको रूपमा चिनिनुहुन्छ, उहाँलाई डिप स्टेटले राष्ट्रपतिको रूपमा देख्न चाहेको भन्ने कुरा आएको छ। र त्यो बाहेक अर्को एउटा पात्र जसले बालेन शाहलाई बीपी कोइरालाभन्दा महान ली क्वान you बराबरको पात्रको रूपमा 30 वर्ष शासन गर्ने चान्स दिउँ भनेर डेन्टिङ पेन्टिङ गरिरहनु भएको छ, फुलझडी फुलबुट्टा भरिरहनु भएको छ डाक्टर जयराज आचार्य, जसले नेपाली काङ्ग्रेसबाट पाउनुपर्ने सबै अवसर प्राप्त गर्नुभयो। संयुक्त राष्ट्रसङ्घको स्थायी प्रतिनिधि, त्यसपछि तपाईँको राजदूत सबै हुनुभयो। अहिले उहाँ रासपा सरकारबाट कतै राष्ट्रपतिको उम्मेदवार त हुँदै हुनुहुन्न भनेर पनि चर्चा आएको छ। खैर, अब सुशीला कार्कीको आक्रोशमा केही कुरा सत्यता चाहिँ छ। मैले उहाँका हजार कुरा मन पराउँदिनँ, तर एउटा कुरा त सत्य हो नि। त्यो के भने सपना मल्ल प्रधान के कुरामा अयोग्य हुनुहुन्थ्यो, के कारणले उहाँलाई वञ्चित गरियो, के उहाँ नेकपा एमालेको कार्यकर्ता वा नेता जस्तो भएर अदालतमा पेस हुनुभएको थियो? बिल्कुल थिएन। हो, ढाँट्ने कुरा होइन। अहिलेको प्रधान न्यायाधीश मनोज कुमार शर्माज्यू तथ्यहरूले बताउँछ, कुनै समय नेपाल ल क्याम्पसको अनेरा इकाइ कमिटीमा हुनुहुन्थ्यो भन्ने कुरा हामीले सुन्या हो, याद गर्नुहोला। एउटा तथ्य त्यो तपाईँलाई म जानकारी गराउँछु। त्यसो हो भने त अनि 2067 सालमा झलनाथ खनालज्यू नेकपा एमालेको अध्यक्ष हुनुहुन्थ्यो, प्रधानमन्त्री हुँदा उहाँ हाइकोर्टको न्यायाधीशमा भर्खर नियुक्त हुनुभएको थियो, अस्थायी न्यायाधीशमा बधाई खान पुगेको भनेर अखबारमा आएकै छ त त्यतिखेर। अनि त्यति मात्रै होइन, एनसेलको कर छुट सम्बन्धी विवादित निर्णयमा पनि उहाँको भूमिका संदिग्ध भनेर भन्नेहरू अहिले पनि छन्, उहाँको आदेश विवादमा तानिएको भनेर भन्ने छन्। त्यति मात्रै होइन, म तपाईँलाई भन्छु, डाक्टर मनोज कुमार शर्मा पूर्व प्रधान न्यायाधीश दामोदर शर्माजीको उहाँ भतिजो हुनुहुन्छ, तर उहाँ काबिल व्यक्ति हो। मलाई उहाँको काबिलियतमा शङ्का छैन, पढे लेखेको हुनुहुन्छ, सबभन्दा बढी फैसला गर्नुभयो। 2027 सालमा पर्सामा जन्मिनुभयो, पुणे युनिभर्सिटीमा उच्च शिक्षा प्राप्त गर्नुभयो, ल क्याम्पस पढ्नुभयो। पुणे भने चाहिँ पुण्य होइन, पुणे भने त्यो युनिभर्सिटीको नाम। र उहाँले व्यावसायिक सफलता पनि प्राप्त गर्नुभयो। उहाँ प्रोफेसनल एडभोकेटको रूपमा आफ्नो करियर सुरु गरेको, करियर जज नीतिश राईहरू जस्तो करियर जज होइन उहाँ। र त्यसरी आउनुभयो र 2071 सालमा अवकाशमा जानुभयो। तर एउटा प्रष्टाप्रष्टी कुरो चाहिँ म तपाईँलाई के भन्छु भने नि, 2076 साल उहाँ अवकाशमा गइसक्नु भएको थियो। 2076 सालमा चोलेन्द्र शमशेर जङ्गबहादुर राणाले मैले न्यायालयमा एउटा हिरा ल्याएको छु, त्यो हिरा भने मनोज शर्मा भनेर भन्नुभएको थियो। हो, त्यस प्रकारले तथ्यहरूले के बताए भने, छर्लङ्ग हिसाबले के बताए भने, मनोज कुमार शर्मा प्रधान न्यायाधीश हुँदा हाम्रो आपत्ति छैन, तर वरीयता मिच्यो। सुशीला कार्कीले चाहिँ अझ के भन्नु भने वर्ल्ड क्लास जज हो उहाँ, विश्वले चिनेको, आहाहा मभन्दा ट्यालेन्ट, म त मनोज शर्माज्यूलाई चिन्दिनँ, यो बालेन सरकारले घनघोर अन्याय गरेको छ। त्यो बाहेक उहाँले के भन्नु भने अर्थतन्त्र र न्यायालय सम्बन्धी न्याय सम्बन्धी रवि लामिछाने र बालेन शाहमा जिरो नलेज भन्नुभएको छ उहाँले, सुन्नुभयो होला। अनि बिचौलियाहरू बोकेर उहाँहरू आउनुभएको बिचमा मलाई दबाब दिए भनेर पनि भन्नुभएको छ। ए सुशीला कार्कीज्यू, तपाईँको गल्ती छैन, हिजो चाहिँ सुदन गुरुङलाई मेरो छोरो बाबु भनेर, जैविक छोरो कहाँ छ थाहा छैन, तर मेरा छोराहरू भनेर पुलपुल्याउने अनि हिजोसम्म काखा च्याप्ने, तपाईँकै इसारामा त यो अवस्था आयो।
ठुलो छोरा भन्ने होइन,
त्यसकारण तपाईँले उठाएका कतिपय कुरा जायज हुँदाहुँदै तपाईँले सुकुम्बासी बस्तीमा डोजर चल्यो, गरिबहरू बेघरदार भए, गरिबहरूको हरिबिजोग भयो, कन्त बिजोग भयो, यो विषयमा कहिले प्रश्न उठाउनु भयो?
होइन यो सर नि,
उठाउनु भएन नि त।
यो सुदन गुरुङको कुरा तपाईँले ठ्याक्कै जोड्दै गर्दाखेरि यति बेला केही आरोपहरू लागेर यति बेला पदमुक्त हुनुभएको छ।
त्यसकारण
अब यो एक प्रकारले भन्ने हो भने अहिले गृह मन्त्रालय पदसम्म सम्हालेर बसेका अहिलेका सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले त्यो विषयमा छानबिन किन अगाडि नबढाएको, कि सार्वजनिक नभएको हो कि न्युजहरू, यो किन त्यो छानबिन नै यति बेला रोकिएको हो सुदन गुरुङ विरुद्धको?
हेत्तेरिका, हातमा टिओबीको ट्याटु देखिने गरी हरेकचोटि त्यो सुदन गुरुङजीले फोटोको पोज दिँदा तपाईँले देख्नु भएको छ, यसरी बस्छन्, त्यो ट्याटु देखियोस् भनेर चट्ट हाफ भेस्ट लगायो, गन्जी लगायो, टी सर्ट लगायो, यसरी बस्छन्।
होइन, सुदन गुरुङमाथि लागेको आरोपमा छानबिन गर्नुपर्छ कि पर्दैन? यता जाउँ न।
अरे छानबिन होइन, उनलाई छानबिन गर्दा दीपक भट्टलाई चोख्याउनु पर्ने हुन्छ। आरोपबाट मुक्त गरेर उनलाई गृहमन्त्री ल्याउनको लागि प्रचण्ड दबाब छ डिप स्टेटको पनि। खास गरी अस्ति अमेरिकी विदेश सहायक विदेश मन्त्री आउनुभयो, पल कोपर आउँदा पनि र अस्तिको अर्को सहायक विदेश मन्त्री आउँदा पनि उहाँहरूले फ्री तिब्बतको लागि भित्रबाट भित्री अभियानमा जोतिएर आएका सुदन गुरुङलाई गृहमन्त्रीको रूपमा देख्न चाहेको र त्यसको लागि दबाब दिएको भन्ने कुरा आएको छ। र असामान्य अहिलेसम्म कुनै गृहमन्त्री नियुक्त नगरी बस्नुको मतलब के हो भन्दा कुनै न कुनै हिसाबले उनीहरू सुदन गुरुङलाई नै चोख्याएर ल्याउन चाहन्छन् कि भनेर बेनिफिट अफ डाउट लिएको छ।
होइन, फेरि एउटा झुन्डको दबाब पनि त छ नि सर, माइती घरमा उफ्रिरहेछन् सुदन गुरुङलाई फेरि ले भनेर।
त्यो प्रायोजित हो, प्रायोजित हो। त्यो झुन्डा त सधैँ उफ्रिरहेको छ। उनीहरूलाई गरिबको विषय, पीडाको विषयमा थाहा छैन, केही थाहा छैन। ऊ त्यो केपी खनाल नक्कली सुकुम्बासी भएर जग्गा हडपेर बस्या रहेछ, तर आज असली सुकुम्बासीको उठीबास लाग्दा उनी नक्कली सुकुम्बासी किन हुन् भने उनी त अब नेपालमा उनको अन्त पनि जग्गा होला, संसदको तलब भत्ताले अब उनी सुकुम्बासी रहेनन्, उनले एउटा खरको झुप, एउटा राम्रै चार कोठेको घर बनाउन सक्छन् कहीँ पनि हो। त्यसकारण नक्कली सुकुम्बासीहरूको रूपमा रहेका रासपाका सांसद सरकारी जमिन हडप्नेहरूमाथि प्रभाव पर्छ भनेर डोजर नचलाउनु भने फेरि डोजर त सुकुम्बासी बस्तीमा गुटुटु कुदाउन थालेछन्, फेरि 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 डोजर आतङ्क। त्यसकारण
होइन, अस्ति एकजना अलिकति विज्ञ मान्छेले, राजनीतिक विश्लेषकले भन्दै हुनुहुन्थ्यो कि सर, मलाई त अहिले त खुसी पनि लागिरहेछ, एक प्रकारले भन्ने हो भने खुच्चिङ घन्टीहरू भन्न मन लागिरहेछ भनेर उहाँले त्यसरी भन्दै हुनुहुन्थ्यो। त्यसको मतलब चाहिँ घन्टी चुपचाप घन्टी छाप भन्दै सुकुम्बासी बस्तीमा जो बसेका अहिले भत्किएकाहरूले भोट हाले, अहिले आएर तिनीहरू फेरि माइती घरमा थाल बजाउँदैछन्, त्यति बेला घन्टी बजाए, यिनीहरूलाई ठिक्क परे हो पनि भन्छन् त फेरि मान्छेले, के भने जस्तो?
होइन, एउटा कुरो हर्क साम्पाङज्यूले सुरुदेखि नै के भन्नुभएको छ भने गरिब दिनहीन रोगी असहायहरूको समस्यालाई ध्यान नदिने सरकार, गरिब निमुखाहरूलाई पेल्ने सरकार कसरी जनताको सरकार हुन्छ? जनताको खाना नाना छाना घाँस पास कपास शिक्षा स्वास्थ्य सुरक्षाको निम्ति वास्तवमा यो सरकारले के प्रबन्ध गर्न सक्यो? महँगी घटाउन सक्यो, गरिबी घटाउन सक्यो, विदेशी अनुदानहरू आउने अवस्था रोकिरहेछ। रसियाले नेपालमा 4-5 लेनको सडक बनाउन खोजिरहेछ, पोखरादेखि रिडीसम्म, त्यो अनुदान लिँदैन। 2वटा क्यान्सर हस्पिटलको लागि अनुदान दिन खोजिरहेछ, त्यो लिन चाहँदैन।
बिना योजना त्यसरी लोन लिइरहेछन् सरकारले, यो कसरी के भइरह्यो यो?
सरकारले बिना योजना अमूर्त कुरामा जस्तो डिजिटल ट्रान्सफर्मेसनको नाउँमा उसले लोन लिइरहेछ एडिबीबाट, तर रसियाले 2वटा क्यान्सर हस्पिटल बनाउने, सैकडौँ हजारौँ विद्यार्थीलाई एमबिबिएस र इन्जिनियरिङको कोटा दिलाउने, पहिला पनि छात्रवृत्ति दिन्थ्यो, अनि विद्युतीय रेलमार्ग बनाइदिने काठमाडौँमा, अनि पूर्व पश्चिम रेलमार्ग बनाइदिने, अनि सिधा मस्को टु काठमाडौँ हवाई सेवा स्थापित गर्ने भनेर उसले प्रपोजल दिनुहोस्, हामी तयार छौँ। रुसी महामहिम राष्ट्रपति भ्लादिमिर पुटिन र त्यहाँका प्रसिद्ध विदेश मन्त्री सेर्गेई लाभरोभ नेपालमा विकास गर्न चाहनुहुन्छ, निःशुल्क एक फुटेको कौडी पनि नेपालले लगानी नगरिकन, जसरी हिजो जापानले गर्थ्यो, जसरी चाइनाले गरिरहेछ, अहिले चाइनिज प्रोजेक्टहरू रोकिया छ, बिआरआई ठप्प छ, खरबौँ रुपियाँ यहाँ ल्याउन सकिएको छैन। त्यसकारण यो देशको अर्थतन्त्र ध्वस्त बनाउने यो सरकारले नाजायज काम गरेको छ, सुकुम्बासीलाई पेलेको छ, गरिबलाई पेलेको छ। आज देशैव्यापी गरिबहरू गाउँ गाउँ बस्ती बस्तीबाट उठेका छन्। र तपाईँलाई अर्को कुरो पनि भन्छु, हिजो 10-20 हजार मान्छे, याद गर्नुहोला, हिजो 10-20 हजार मान्छे उठेर गैर संवैधानिक सुशीला कार्कीको सरकार बनाइयो, केपी शर्मा ओलीज्यूको सरकार, जसले कालापानी लिम्पियाधुराको नक्सा जारी गर्यो। भोलि गरिब दुखी रोगी असहाय सुकुम्बासी महँगी पीडितहरू लाखौँको सङ्ख्यामा उत्रिएर सिंहदरबार कब्जा गरे। भोलि हर्क साम्पाङलाई प्रधानमन्त्री, हामीलाई प्रधानमन्त्री वा मन्त्री घोषणा गरे भने पनि आश्चर्य मान्नु पर्दैन, त्यो अवस्था आइसकेको छ।
यो देश भित्रभित्रै यति कमजोर भइसकेको छ, यति खोक्ला भएको छ। सुशीला कार्की पनि भन्न बाध्य भइन्, बालेन सरकारले एउटा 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 आर्थिक सुधारको कार्यक्रम ल्याउन सकेन, वास्तवमा यो फोकटिया सरकार हो भनेर त उनले पनि भनिरहेका छिन्, हामीले मात्रै हो र उनले सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो।
होइन, यति बेला अब यो सर नि, यो सुकुम्बासीहरू सडकमा यसरी उर्लिँदै गर्दाखेरि ठाउँ ठाउँमा देशव्यापी रूपमा सुकुम्बासीहरू उर्लिसकेको अवस्था छ। बालेन शाहको विरुद्धमा त्यो अपशब्दहरू बोलेको पनि छ, त्यस्तो हुन त बोल्न नहुने कुराहरू पनि बोल्दैछन् प्रधानमन्त्रीको विरुद्धमा। अब ठ्याक्कै यो सहकारी पीडितहरू पनि ओर्लिनेवाला छन्, यो नजिकै छ, यो निकट छ। 100 दिनभित्र हामी सहकारीको रकम फिर्ता गर्छौँ भनेर भनिसकेको छ सरकारले, विशेष गरी रवि लामिछानेले। अब यो सहकारीको रकमको कुरा गर्दै गर्दाखेरि यति बेला जीबी राईको चर्चा हुन थालेको छ फेरि एकदम व्यापक रूपमा। अब जीबी राई धेरैजनाले कुन चाहिँ देशको कुन चाहिँ ठाउँमा छ, त्यो देशमा छ, यो देशमा छ भन्दै धेरैजनाले न्युज बनाए भनी पनि रहेछन्। तर नेपालबाट बाहिर गएको त्यो कुनै पनि रिपोर्टहरू, त्यो त्यस्तो टिकटहरू नगएको भन्ने कुराहरू पनि छ। यो कसरी गायब भयो जीबी राई? त्यो एउटा कागको भुत्ला चाहिँ हावामा उडिरहेको कागको भुत्ला हावामा कसरी उडायो भन्ने हिसाबले पनि भनिरहेछन् कि सर। यो के हो सर? यो जीबी राईलाई खोज्नु पर्दैन यार यो सरकारले।
होइन, जीवी राई खोज्ने, जीवी राईलाई पक्रिने, उनलाई अनुसन्धान गर्ने, मुद्दा चलाउने, दुधको दुध पानीको पानी छुट्याउने।
रवि लामिछानेको नैतिकता यदि छ भने जसरी उहाँले सदनमा पहिला आवाज उठाउनुहुन्थ्यो नि, सरकार गठन हाम्रो हातमा भयो भने हामीले सरकार गठन गरेको 100 दिनभित्र जीबी राईले ल्याएर सबै कुराहरू समाधान गर्छौँ भनेको थियो।
जसले आफ्नो पापी पेटको लागि यो देशको नागरिकतै त्याग्छन् तिनले नैतिकताको ट्युसन पढाउनु।
जीबी राईको मात्रै कुरा नगरौँ,
रवि लामिछाने जस्तो सर्वाधिक अनैतिक, बालेन शाहहरू जस्ता अनैतिक मान्छे यो देशमै छैनन्। उनीहरूभन्दा धेरै गुणा ज्ञानी ध्यानी देशभक्त हामी हौँ। हर्क साम्पाङजी, हामी नेकपा एमालेको पङ्क्ति श्रम संस्कृतिको पङ्क्ति हो। तपाईँलाई यति कुरो भन्न चाहन्छु कि अहिले जसरी चोर बाटोबाट सबै कुराहरू जस्केलोबाट अध्यादेशबाट यो सरकारले शासन गरेको छ, तपाईँ जीवी राईको कुरा गर्नु, एउटा सांसदले त बोल्न भ्याइहाले, जीवित रहेमा हामी ल्याउँछौँ भनेर भनेको के, उनी यो धरतीमा छैनन् भने घरि उनी मलेसियामा नेचर हब इलाबरेट गरेर ठुलो बिजनेस इम्पायर खडा गरेर बसेका छन् भनिन्छ।
पुकार बमले भन्दै हुनुहुन्थ्यो होइन,
भरे कहिले ट्रिनिडाड एन्ड टोबागो भन्ने टापु राष्ट्रमा अरबपति भएर बसे भनिन्छ, कहिले भानुआटु भन्ने टापु क्यारेबियन टापु राष्ट्रमा छन् भनिन्छ। कहाँ छन् जीवी राई? आकाश पताल दुई पताल खोजेर ल्याउनु पर्दैन। सहकारी पीडितको 100 दिनभित्र बचत फिर्ता गर्छौँ भने तपाईँलाई एउटा कुरा म सम्झाउँछु, अहिले तपाईँ हामीले ट्याक्स तिरेको पैसा नै तिर्दैछन् त, त्यो गर्न पाइन्छ?
झन्डै तिर्ने योजना
हर्क साम्पाङले ठिकै भने एक रुपियाँ पनि हाम्रो ट्याक्सको दुरुपयोग हुनु हुँदैन, त्यो विकासको लागि हो।
25 करोड समथिङ कति छुट्याएका अरे होइन।
अब यिनीहरूले अहिले 25-26 करोड भनेका छन्, क्रमशः यिनीहरूले 1 खर्ब 35 अर्ब नै हाम्रो बजेटबाट यिनीहरूले स्वाहा पार्छन्।
जसले अपचलन गरेको छ तिनीहरूबाट दिन फेरि राजसभाका सांसदहरूभित्र पनि कुरा मिलिरहेको छैन क्या। राज्यसभाकै कोही सांसदले के भन्दै हुनुहुन्छ भने
होइन, यो राजसभाको मात्रै बिजनेस होइन, सुन्नु, यो राजसभाको मात्रै असाइनमेन्ट होइन, देशको मुद्दा हो। सहकारी पीडितले आफ्नो बचत फिर्ता पाउनुपर्छ। कति फिर्ता पाउनुपर्छ? 1 खर्ब 35 अर्ब कमसेकम। त्यसको लागि सारा सहकारी ठगहरूको कुल मिलाएर सम्पत्ति 3 पुस्ते जोड्दा 5 खर्ब बराबर हुन आउँछ। 5 खर्ब मध्ये उनीहरूलाई समाएर ल्याएर 3 महिने लिलाम बराबरको सूचना दिएर चलअचल सम्पत्तिबाट असल उपर गर्ने कि हो, त्यसरी तिर्नुपर्ने होइन जेलमा।
त्यो हिसाबले चाहिँ तिर्नु पर्यो, तर 100 दिनमा भनेर यो सरकारले किन अगाडि बोल्या त? यिनीहरूले आफ्नै खुट्टामा बन्छन् भने जस्तो भएन र?
होइन, यो त सस्तो लोकप्रियता, यसले त के के भनेको छ, के के 100 बिलियन्स डलरको जिडिपी बनाउँछौँ रे, अनि त्यसपछि तपाईँको 30,000 किलोमिटर सडक जोड्छौँ, 15,000 मेगावाट बिजुली नेसनल ग्रिडमा जोड्छौँ, 15 लाखलाई रोजगारी दिन्छौँ भने अहिले प्रत्येक दिन यो रिपोर्ट किन गोदी मिडियाले म त अहिले बालेन सुन्नु, अहिले तपाईँहरू जस्तो स्वाभिमानी पत्रकार मित्रहरू आफ्नो राष्ट्रियता र आफ्नो स्वाभिमानलाई बन्धक नराखेर यहाँ आउनु भएको छ।
समर्थकहरूले फेरि हो बनाउँछन् भन्दैछन् त
तर बालेनद्वारा पालेन मिडिया भारतमा गोदी भन्छन् मोदीका मिडियालाई, यहाँ चाहिँ बालेनका पालेन मिडियाहरूले अचाक्ली दुष्प्रचारको हाउडे गफ लगाइरहेका छन्। धुवाधार रूपमा तपाईँको अल्गोरिजमबाट उनीहरूले जनताको दिमाग भुटिरहेका छन्, माइन्ड म्यानिपुलेटिङ गरेका छन्। अब यो देशमा ठुलो विद्रोह र क्रान्ति निम्तिँदैछ।
होइन। यदि बालेन शाहको गाडीले मान्छे नै किचाएर माऱ्यो भने पनि, उदाहरणको लागि, उदाहरण मात्रै दिएको, यदि माऱ्यो भने पनि उनीहरूले के भन्नेवाला छन् थाहा छ सर? उनीहरूले के भन्नेवाला छन् भने हो नेपालमा जनताहरू मान्छे धेरै भए यिनीहरूले छाड्दैछन्, अब राम्रो गर्दैछन् सरकारले भन्ने पक्षमा छन् क्या तिनीहरू।
हो, यिनीहरूले के भने सुकुम्बासीको घर टहरा भत्काउँदा आहा वाओ यो भिडियो क्या दामी आयो साथी ताली भन्ने टाइपको मानव भाग्य नेउपानेले जस्तै लेग्रो तानेर कुनै हाउडे मैनालीले अस्ट्रेलियाबाट भिडियो बनाइरहेछ।
मान्छे मर्दा पनि गरी खान नसकेर मरे भन्छन् त, हेर्नुहोस् त।
अब तपाईँले अर्को पनि देखिरहनु भएको छ, बिजोग, कन्त बिजोग, हरि बिजोग, उनले जे गरे पनि अहिले त्यो बालेनले के कपडा लगाएको, सर्ट प्यान्ट लगाएको छ के अरे कोट, मेरी बात चाहिँ एआईबाट खालि त्यही भिडियो बाहेक केही बनाएको छैनन्। यो गरेको के? सरकार काशी जाने कुत्तीको बाटो हिँड्दैछ। डिप्लोमेटिक हर्क साम्पाङले अहिले भने ठिकै हो। वास्तवमा युएनको जनरल एसेम्ब्लीमा महासभामा स्पेसल रेजुलेसन पास गरेर अमेरिकी library of Congress, British library, नेपालका लाइब्रेरी, नेपालको ऐतिहासिक दस्तावेज भेडाएर कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको भन्ने इन्कर्पोरेट गराउनु पर्ने र भारतलाई कहिल्यै पनि त्योतर्फ आँखा गाडेर हेर्न नसक्ने अवस्थामा पुर्याउनु पर्थ्यो नि यो सरकारले। त्यहाँ सैन्य पोस्ट राख्नु पर्थ्यो, प्रहरी पठाउनु पर्थ्यो, प्रशासनिक इकाइ स्थापना गर्नुपर्नेमा यो सरकारले जनताको आँखामा छारो हालेर केही गरे जस्तो राष्ट्रवादी स्टन्ट गर्न खोजेको छ। हिजो ग्रेटर नेपालको नक्सा राख्ने बालेन शाह बोल्दैनन्, यो विषयमा जवाफदेही छैनन्, मिडिया फेसै गर्दैनन्। विश्वको सायद बालेन शाह पहिलो र अन्तिम प्रधानमन्त्री हुनेछन् जसले एउटा पनि इन्टरभ्यू नदिइकन आफ्नो कार्यकाल गुजार्ने सम्भावना छ।
गिनिज बुकमा नाम लेख्छन् कि क्या हो?
थाहा छैन।
होइन सर, अब यो नि यति बेला
र यो जुन नेपालको मानसरोवरमा जानको लागि नेपालको लिपुलेखलाई ट्रान्जिट पोइन्ट रुट बनाउने कुरा छ, यो एकदम आपत्तिजनक छ। भारतको तर्फबाट एकतर्फी घोषणा गरिएको यो कुरा खारेज गराउन यो बालेन सरकारले सकेन भने राष्ट्रियताको विषयमा
होइन, चीन र भारतले नसोधिकन नेपाली भूमि प्रयोग गरेको भन्न पर्ला त्यसलाई त होइन?
चीन त यस्तो हो, होइन, चीनको यसमा भूमिका छैन।
कैलाश मानसरोवर जाने बाटोमा त
चीन एकतर्फी रूपमा भारतले घोषणा गरेको कुरा हो, बेजिङ बोलेको छैन। त्यो त सामान्य पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बेजिङ जाँदाखेरि साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा सी जिनपिङलाई यो कालापानी लिपुलेख हाम्रो भूभाग हो, तपाईँहरूले आँखा नगाड्नुहोस् भनेपछि चीनले त्यसलाई विथड्र गरेको थियो।
बोलेको कुरा हो। सरकार ढाल्नमा कतै न कतै त्यो
तर म भन्छु यो सरकारको पहिलो असफलता सुकुम्बासीमाथिको प्रहार, दोस्रो असफलता लिपुलेख वास्तवमा अघोषित रूपमा भारतलाई सुम्पिने घातक कदम, तेस्रो असफलता गरिबी, महँगी, भ्रष्टाचार बढाउनु, चौथो असफलता सुशासन र विकासको क्षेत्रमा माको नपार्नु, पाँचौँ असफलता रुस, चीन लगायतका देशहरूले दिने खोजेको अनुदान अस्वीकार गर्नु, छैटौँ असफलता देशमा संसदीय राजनीतिकभित्र विकृति भित्राउनु, सातौँ असफलता हास्यास्पद तरिकाले राजदूत नियुक्ति गर्न खोजिरहेछ उसले। मानव म परीक्षामा अब्बल छु, मैले राजदूतमा नाम निकालेँ, मलाई बालन सरकारले तबसम्म मलाई नियुक्ति दिनु हुँदैन जबसम्म म रासोपा समर्थक हुँदिनँ। रासोपाको नीतिको प्रतिनिधित्व गर्ने हो नि त कूटनीतिक रूपमा राजदूतले। जब मानव भोलि जनक मगर भन्ने कुनै मान्छेले राजदूतमा नाम निकाले वा ईन्द्र जिजीविषाले निकाल्नुभयो या अविले निकाले या रजिनले निकाले या पुण्य गौतमले निकाले या भुवनजीले निकाल्नुभयो, मानौ एबिसिडी, मैले केही नामहरू लिएँ प्रतिनिधिमूलक, त तपाईँले उहाँलाई नियुक्ति दिनको लागि पहिलो शर्त के हुन्छ भने बालेन सरकारको नीति कार्यक्रम र विदेश नीतिमा पूर्णतः तपाईँ सहमत हुनुपर्छ। अब यो सरकार के गर्छ? नाटक नौटङ्की गरिरहेछ, भर्ना गर्ने त त्यस्तै मान्छेलाई हो, तर बडो पारदर्शी देखिनको लागि यसले नाटक गरिरहेछ। त्यो ब्लू बस कहाँ हरायो? पब्लिकलाई सेवा दिने भन्थ्यो, त्यो बेपत्ता छ। त्यसकारण रासोपा पार्टी निकट अब केही समयपछि जसरी आयो त्यसै गरी सिद्धिनेवाला छ।
होइन, हिजो पनि मजाक गर्दै हुनुहुन्थ्यो।
चाइनामा कोमिङताङ पार्टी जसरी च्याङकाइसेकको सिद्धियो त्यस्तै यो धाराशाही भएर जान्छ।
होइन, हिजो पनि रवि लामिछानेले त मजाक गर्दै हुनुहुन्थ्यो, यो सुकुम्बासी बस्तीमा डोजर आतङ्क मचाउने डोजर चलाएको रासोपा सरकारले होइन, म छाती थाप्न म पनि तयार छु भन्दै मजाक गर्दै हुनुहुन्थ्यो त हिजो पनि फेरि।
कसले त कसले त कसले अब भोलि भन्नु भने डोजर चलाउने अपरेटरले भन्नु भने यस्तो कुतर्क गर्न सक्छन्। बालेनले होइन, डोजर चलाउने अपरेटरले डोजर चलायो भनिदियो भने के भन्ने? यसको कुनै जवाफ छ? चलाएको त अपरेटरले हो, बालेनलाई त डोजर चलाउन आउँदैन। कुतर्क त जे पनि गर्न सकियो नि।
कुतर
यस्ता वाहियात कुरालाई म ठाडै खारेज गर्छु।
ठिक छ सर, अब अलिकति यति बेला प्रलोपाबाट पूर्ण रूपमा साधारण सदस्य पनि नरहने गरी राजीनामा दिएर पूर्व मन्त्री सुदन किराँती श्रम संस्कृति पार्टीसँग एकता गरेर आउनु भएको छ। अब उहाँले भन्दै हुनुहुन्थ्यो त्यो एकता कार्यक्रमको दिन बसको पछाडि सिटमा मलाई राखेर चाहिँ त्यो पुराना पार्टीहरूले मलाई मुढामा राखेका थिए, मैले केही गर्न सकिनँ, अब म यो ठाउँको को पाइलट बनेर आएको छु, यहाँबाट म अब देशको लागि राम्रो गर्छु भन्दै एकता गर्नुभयो, मिसिनुभयो। यसलाई यहाँले कसरी हेर्नु भएको छ उहाँहरूको मिलनलाई?
होइन, उहाँलाई बधाई छ, शुभकामना छ, राम्रो गर्नुहोस्। अब भावी मुख्यमन्त्रीको रूपमा कतिले हेर्न थालेका छन्, उहाँको भविष्य राम्रो होस्। तर यो को पाइलटवाला कुराले चाहिँ अलिअलि झस्काउँछ है, कतै फेरि यो को पाइलटवाला प्रसङ्गले नेकपा विभाजित भए जस्तो त हुँदैन।
महत्त्वाकांक्षाहरू उतै छोडेर आउनुभयो भने उहाँको भलाइ हुन्छ। हर्क साम्पाङज्यू त्यो पार्टीको
म अगुवा श्रमदाताको रूपमा मात्रै आएको छु भनेर भन्दै हुनुहुन्थ्यो भन्न चाहिँ।
भन्नुभयो, त्यो खुसीको कुरा हो, तर त्यहाँभित्र गएर फेरि नयाँ प्यारलली पावर सेन्टर नजन्मियोस्, माओवादीका स्वभावहरू उतै छोडेर उहाँले आउनुहोस्, हामी यो शुभेच्छा व्यक्त गर्छौँ। उहाँलाई शुभकामना छ र उहाँले दिएको अभिव्यक्तिप्रति यो घन्टीवालाहरू फेरि उफ्रिरहेछन्, कराइरहेछन्। सुदन किराँती ढिलो भयो, उहाँ अलि अगाडि नै आउनु पर्थ्यो। उहाँलाई बधाई छ, शुभकामना छ।
अनि यो सुदन किराँतीको विषयलाई लिएर फेरि अस्ति केही दिन समय अगाडि रासोपासँग लबिङ गर्दै गरेको, रासोपासँग जाने भन्ने कुराहरू गर्दै गर्दा रासोपाले पनि त्यो welcome गर्नको लागि एकदम तयार भएको कुराहरू सार्वजनिक भइरहेको थियो र ठ्याक्कै श्रम संस्कृति पार्टीमा जाने बित्तिकै उहाँ विरुद्ध जुन यो एउटा मेसिन किन्ने कुरालाई थियो नि सर, यही पशुपतिमा चाहिँ यो शब्दको एउटा
विद्युतीय शवदाह गृहको मेसिन किन्ने कुरामा
विद्युतीय शब्दको मेसिन किन्ने कुरा हो, त्यो कुरामा उहाँले निर्दोषिता पनि प्रमाणपत्र पनि पाउनुभयो क्यारे होइन?
एउटा यस्तो हो,
तर उहाँ विरुद्ध अहिले त्यही कुरालाई बिउजाएर मुद्दा हालिएछ कि फेरि के हो यो?
यस्तो हो, मुद्दा पनि हालेका छन्, के छ अब चलखेल होला के होला त्यो बेग्लै कुरा हो। अब
उहाँले फेरि स्ट्याटस लेखेर स्पष्टीकरण दिनुभयो, प्रश्न पार्नुभयो।
स्ट्याटस लेख्नु भएको छ, फेरि मुद्दा हालेछन्। एकजना यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ मुद्दा हालेका एकजना दारीवाल मान्छे छन्, पहिला सचिव भएका, ती आफै 4.5 करोड बराबरको बिगो जरिवानावाला मुद्दा खेप्दैछन्।
भीम उपाध्याय नाम लिइदिउँ न, फरक परेन नि।
होइन, त्यो छोड्नुहोस् न, नाम कसैको किन लिनु। उहाँले चाहिँ अब सुदन गुरुङ, सुदन किराँती भ्रष्टाचारमा संलग्न भएको, यति करोडमा संलग्न भएको भनेर लेख्नु भएको छ। उहाँको एक सूत्रीय मिसन हर्क साम्पाङज्यू श्रम संस्कृतिलाई बदनाम गर्ने, धाराशाही बनाउने देखिन्छ। उहाँ जहिले पनि नेपालमा पश्चिमा नीतिहरूको रक्षा गर्नुहुन्छ, राष्ट्रवादी मान्छेको खेदो खन्नुहुन्छ। हिजो एमाले निकट हुनुभयो, कहिले माओवादी निकट रहनुभयो, कहिले के भयो, उहाँको कुरा छोडिदिउँ। सुदन किराँतीलाई नयाँ यात्राको लागि शुभकामना।
अहिले रासोपा निकट हुनुभएको छ।